6,63,817वटा भएको थियो। त्यो ट्रेडहरूमध्येमा सबैभन्दा बढी क्वान्टिटीको ब्लक ट्रेड चाहिँ हाम्रो लक्ष्मी सनराइज ब्याङ्क एलएसएल भनिन्छ जसलाई, जसको चाहिँ तिनचोटि 1,27,604 क्वान्टिटीमा भएको छ। त्यस्तै एनआरआइसीको पनि 77,370मा हाम्रो 18चोटि ब्लक ट्रेड भएको छ। त्यस्तै एसपिपिएलको 54,881 क्वान्टिटीमा हाम्रो तिनचोटि गरेर यतिको कारोबार भएको छ। जस्तै इएचपिएलको हाम्रो 37,730 हाम्रो ब्लक ट्रेड भएको छ। त्यस्तै सिजेडबिआइएल भन्ने सिटिजन ब्याङ्क हो यो, 36,300 के अरे 724। हाम्रो बजारमा सुस्त आए पनि, हाम्रो भोल्युम कम आए तापनि यसरी हाम्रो यो इन्भेस्टरहरूद्वारा अथवा हाम्रो यो अपरेटरहरूले चाहिँ ब्लक ट्रेडहरू चाहिँ हामीले यो गरिरहेको हामीले यो पाँचवटा समराइज गर्दाखेरि हामीले यो हेर्न सकिन्छ। त्यस्तै बजारमा एमकेटी अप्सन गरेर हाम्रो ट्रेड चाहिँ कति गर्नुभयो भन्ने कुरा मैले त्यो पनि एउटा लिन खोजेको थिएँ। जस्तै एमकेटी अप्सन प्रयोग गरेर अफ ट्रेड गर्ने कम्पनीहरूमा जिएचएल अग्रपन्थीमा आएको छ, जसलाई चाहिँ 12वटा काउन्ट देखिन्छ, 23,972 किता। त्यस्तै युएमएचएलमा 19वटा कारोबार भएको छ, जसमा 19वटा कारोबार अन्तर्गत 19,816 किता कारोबार भएको देखिन्छ। त्यस्तै एनएबिबिसी चारवटा काउन्ट देखिन्छ, चार काउन्ट अन्तर्गतमा चाहिँ हाम्रो 18,896 किता कारोबार भएको देखिन्छ। त्यस्तै डिएचपिएलमा 14वटा काउन्ट कारोबार भएको छ, जसमा 17,964 किता कारोबार भएको देखिन्छ। जस्तै जिसिआइएल 9 काउन्टमा अन्तर्गत 16,413 काउन्ट भएको देखिन्छ यो एमकेटी अफ ट्रेड अन्तर्गत। जस्तै एमकेटी डाउन ट्रेड अन्तर्गतमा चाहिँ हाम्रो यहाँनिर युएमएचएल हामीले अफ ट्रेडमा पनि कारोबार भएको देखिन्छ, डाउन ट्रेडमा पनि भएको कारोबार देखिन्छ, जसमा 19,816 दुईटा समान रूपमा देख्न सकिन्छ। जिएचएल हाम्रो डाउन ट्रेडमा पनि कारोबार भएको देखिन्छ। त्यस्तै मैले यो समग्रमा दुईवटाको अप्सन मात्रै लिएँ। त्यस्तै टप बायर अन्तर्गत चाहिँ यसमा चाहिँ ब्रोकरले कति किता लिनुभयो र एभरेज रेट कतिमा लिनुभएको छ भन्ने कुरा यसमा यो पोइन्ट देखिन्छ। जस्तै मैले यहाँनिर समराइज गर्दाखेरि एनआरआइसी हाम्रो 6 नम्बर ब्रोकरले 1,15,468 किता चाहिँ हाम्रो कारोबार गरेको देखिन्छ 1277 रुपियाँ 63 पैसामा। यो एभरेज यो रेट चाहिँ 1277 भनेको चाहिँ एभरेज रेटमा हो, दिनभरि कारोबार गरेको आधारमा यो लिइएको छ। जस्तै एलएसएल 7 नम्बर ब्रोकरले 1,09,085 किता कारोबार भएको छ, जसको एभरेज रेट 219 रुपियाँ 6 पैसा छ। त्यस्तै युएमएचएल 62 नम्बर ब्रोकरले कारोबार गरेको देखिन्छ, जसमा 73,565 किता, एभरेज रेट चाहिँ 441 रुपियाँ 80 पैसामा देखिन्छ। त्यस्तै एसपिपिएल 58 नम्बर ब्रोकरबाट कारोबार भएको देखिन्छ, जसमा 72,881 किता 608 रुपियाँ 4 पैसा उसको एभरेज रेट चाहिँ त्यति रुपियाँ देखिन आउँछ। जस्तै जिएचएल 52 नम्बर ब्रोकरले कारोबार गरेको देखिन्छ, जसमा 62,394 किता कारोबार गरेको देखिन्छ, जसमा एभरेज रेट चाहिँ 293.27 पैसा देखिन्छ। यो चाहिँ हामीले बाईको अन्तर्गत हेर्दाखेरि। त्यस्तै हामीले सेल अन्तर्गत हेर्नु पर्दाखेरि यसमा सेललाई पनि मैले टप 4-5वटा लिएको छु, जसमा लक्ष्मी सनराइजलाई 42 नम्बर ब्रोकरले 58,611 किता बेचेको देखिन्छ 219.01मै। त्यस्तै रिडी 32 नम्बर ब्रोकरबाट कारोबार गरेको देखिन्छ 51,865 रुपियाँ, जसमा 223.35 एभरेज रेट देखिन्छ। त्यस्तै एसपिपिएलमा तपाईँको 58 नम्बर ब्रोकरबाट 48,931 किता कारोबार भएको देखिन्छ 610.84। यसमा अघि एकुमुलेसन गर्दा तपाईँको 608 रुपियाँ थियो भन्दाखेरि यसमा तपाईँको सेल गर्दाखेरि चाहिँ तपाईँको 610 रुपियाँ। यसमा अलिकति एभरेजिङ दिनभरिको एभरेज रेटबाट यसरी समराइज निक्लेको छ। त्यस्तै सिन्धु विकास ब्याङ्कलाई 72 नम्बर ब्रोकरले कारोबार गरेको देखिन्छ 47,418 किता 1138.97 पैसामा।
त्यस्तै जिएचएल 34 नम्बर ब्रोकरबाट कारोबार भएको छ 45,495, 292.21 रुपियाँमा। यो एउटा समराइजमा भन्दाखेरि यो मैले दुईवटा अप्सन लिएँ, एमकेटी अप्सनमा कारोबार गरेको र टप 4-5 वटा ब्रोकरहरूले चाहिँ अब हाम्रो बाहिर सेल गरेको एउटा रेटको आधारमा। त्यस्तै हामीले भोल्युमको अवस्थामा हेर्ने हो, के अरे भोलाटिटीको हिसाबले हेर्ने हो भने एसएलबिएसएल चाहिँ हाम्रो बढी भोलाटिटी देखिन्छ। त्यस्तै एमएलबिबिएल पनि दोस्रो रूपमा देखिन्छ। जस्तो भोलाटिटी अन्तर्गत एसएलबिएसएलको चाहिँ 14.43 देखिन्छ भने एमएलबिबिएलको 11.74 देखिन्छ। त्यस्तै डोल्टीको 8.76 देखिन्छ, युएचइडब्लुएको 8.62 देखिन्छ, बिडिसीको 8.17 देखिन्छ। र लिक्विडिटीको हिसाबले गर्नुपर्दाखेरि लिक्विडिटीको कारोबार अन्तर्गत चाहिँ जिएचएल, युएमएचएल, एसआरएल, एमएलबिबिएल, एनआरआइसी यी हाम्रो कम्पनीहरू देखिन्छ र यिनीहरूको हामीले कारोबार समग्र कारोबारको आधारमा त्यो देखिन्छ र मैले यी कुराहरू पनि यहाँ राखेँ। अब टेक्निकल सिग्नलहरूको विषयहरूमा अब टेक्निकल कस्तो भयो हाम्रो साप्ताहिक रूपमा र आजको दिनको कारोबारहरू कस्तो भयो भन्ने कुरा त हाम्रो टेक्निकल साथीहरूले नै बताउनुहुन्छ। मैले एउटा सानो समराइज पनि सरहरूलाई सजिलो होस् भन्ने हिसाबले मैले यहाँ राखिदिएको छु र मैले यति कुरा राख्दै मैले अरू साथीहरूलाई थप केही कुराहरू छन् भने कुराहरू राख्नको लागि मैले अनुरोध गरेँ। फ्युचर सर माथि आउनु न। वन्डरफुल सर, यो हाम्रो टेक्निकल जान्नुहोस् हुने सरहरूले अथवा अन्य सरहरूले हामीले विषय उठान हाम्रो त्यस्तो अवस्थामा अलिकति छलफल गर्न नहुने विषय उठान गर्न खोजेको ठान्नुभयो कि के हो भने छलफलमा त्यति सहभागिता हुनु पनि चाहनु भएन। हामी यदि गलत विषयवस्तु उठाइरहेको छौँ र हामीले अब छलफल गर्न चाहेको छैनौँ भने ठिक छ, हामीले विषयवस्तुलाई चेन्ज गरेर हामी अगाडि पनि बढ्न सक्छौँ। यसमा के जस्तो लाग्छ सरलाई?
मलाई चाहिँ के लाग्छ भने मार्केट यस्तो लेभलमा छ कि एक त मान्छेहरू डराएका छन् कि त गाली खाएका छन् होइन, कि त गाली गर्ने रेडी भएर तल बसिराख्नु भएको छ क्या। भन्न खोजेको गाली खानालाई किन बोल्ने भनेर म त हेर्नु क्लब हाउसमा नयाँ हो, मैले बुझेअनुसार चाहिँ जहिले मार्केट घटेको हुन्छ प्रेजेन्स नै थोरै हुन्छ क्या, एक्टिभिटी नै थोरै हुन्छ। र त्यही त अब अरू बेला सरहरू होइन I I हात उठाइ उठाइ बोल्नुहुन्थ्यो, यस्तो बेलामा चाहिँ मैले पनि नोटिस गरिरहेको छु बोल्न अलि हिचकिचाउनु भइरहेछ मेबी हुन्छ नि, किनभने हामीले एक्सपेक्ट गरेको भएको छैन क्या। टु बी फ्रेङ्क हामीले त एक्सेप्ट गर्नुपर्छ, मिल्यो मिल्यो भन्नेतिर मात्रै हेर्नुहुन्छ क्या सबैजना प्रायः, तर त्यो चाहिँ होइन नि त, नमिल्न पनि सक्छ, नमिल्दा पनि मिलेन भन्न सक्नु पऱ्यो क्या, मिलेन त्यही भएर अब अलि वान स्टेप ब्याक लिएको पनि हुनसक्छ टेक्निकल साथीहरूले, इन्क्लुडिङ मी, म पनि विश्वास गर्छु, तर मिलेन, that's the nature of market होइन। सो हामीले प्रेडिक्ट गर्ने भन्दा पनि रियाक्ट गर्नुपर्छ क्या मार्केटसँग, प्रेडिक्ट गर्दाखेरि हेर्नु फ्रस्ट्रेसन मात्र हुन्छ। अब मैले बुझेको चाहिँ त्यही हो सर।
उता तल विष्णु सर पनि आएर बस्नुभएछ, बोलाउनु न, आउनुहुन्छ भने, फ्री हुनुहुन्छ भने आउनुहुन्छ।
खोइ त विष्णु सरलाई मैले देखिनँ, नोटिफिकेसन आउँथेन भए। माथि माथि हुनुहुन्छ कि?
माथि आइसक्नुभयो। Welcome sir, welcome. कुरा गरौँ है।
नमस्कार हजुर है, अशोक सर नमस्कार।
नमस्कार।
अरू रुमहरूमा बोल्दै जाँदाखेरि तपाईँको टेक्निकल एनालाइसिस गर्दाखेरि अलिकति तपाईँले बोलेको यो गलत भयो अथवा यो बोलेको ठिक छैन भनेर त्यहाँ बिचमा चाहिँ एकतालको सानो डिस्कसन भइरहेको हिजो अस्ति बजार वृद्धि हुँदाखेरि यी खालका आवाजहरू कमै मात्रामा सुनिन्थ्यो भने जब बजार घटिएर तल पुगिरहँदाखेरिको अवस्थामा सबै साथीहरूमा एउटा निराशापन भएर होला, एकले अर्कामा आक्षेप लगाउने र गाली गर्ने अवस्थाहरू देखा परेको हुनाले होला, सायद टेक्निकल एनालाइसिस गर्ने साथीहरूले आज बोल्न रुचाउनु भएको छैन। र हामीले सुरुवात गरेको जुन एउटा विषयवस्तु हामीले साप्ताहिक समीक्षाको साथै बजारमा अब हाम्रो प्रक्षेपण के हुनसक्छ अथवा हामीले के देखेका छौँ भन्ने कुरा गरिरहँदाखेरि यो बोल्न नचाहेको जस्तो पनि मलाई लाग्यो। मैले अघि हाम्रो वन्डरफुल सरले पनि भन्नुभयो, यदि हामीले विषयवस्तु उठान हामी यदि फरक ढङ्गको थियो भनेदेखि हामीले विषयवस्तु परिवर्तन पनि गर्नुपर्ने हुन पनि सक्ला भन्ने कुरा पनि मैले राखेँ। र होइन भने हामीले यो बजारको एनालाइसिस गर्ने पाटोहरू अन्तर्गतमा चाहिँ हामीले फरक व्यक्तिले फरक किसिमको एनालाइसिस भइरहेको त मैले बेला बेला देखि पनि रहेको छु। तर हामीले घनीभूत छलफल हुन गएमा एकले अर्का हामी टेक्निकल एनालाइसिस साथीहरूले चाहिँ स्वच्छ तरिकाले हामी छलफल गर्न जानु भएमा हामी कहाँनिर गलत भएको थियौँ अथवा कहाँनिर सही भएको थियौँ र हामी किन आज यो अन्यल भएको थियौँ भन्ने कुरा एउटा निष्कर्ष निक्लिन सक्छ कि भन्ने उद्देश्यले नै मैले यो आज त्यो विषयवस्तुमा हामी उठान गरौँ भनेर पनि प्रयास गरेको थिएँ। त्यही हुनाले सुरुवातको अवस्थामा विशेष गरी मैले एउटा हाम्रो टेक्निकल एनालाइसिस जुन गर्नुहुने हाम्रो लगानीकर्ता आदित्य शिवाकोटीको पनि एउटा सानो मैले उहाँको एउटा भनाइ पनि मैले सुनाएको थिएँ। त्यही हुनाले गर्दाखेरि हाम्रो छलफल सजिलो पनि होस् भन्ने मैले अपेक्षा गरेको थिएँ होइन। तर साथीहरू आज बोल्न चाहनु पनि भएन, छलफलमा अग्रसर हुन पनि चाहनु भएन, त्यो पनि छ। अब के कारणले गर्दा हो त्यो साथीहरूले बुझ्नु होला। र नमस्कार विष्णु सर आइपुग्नु भएको छ। विष्णु सरले हिजो अस्ति जुन भनिरहनु भएको कुराहरू थिए त्यो कुराहरूलाई आजको बजारको सिनेरियो र अहिलेसम्म आइपुग्दाखेरि यसलाई चाहिँ कस्तो अवस्थाले देख्नु भएको छ भन्ने कुरालाई बरु सरले छोटो मिठो तरिकाले राखिदिनु भयो भने हामीलाई राम्रो पनि हुन्थ्यो सर। विष्णु सरले सुनिरहनु भएको छ? Okay sir. Vishnu सरलाई हामी अहिले व्यस्तता हुनुभयो जस्तो हामी दोस्रोमा लिउँला। नमस्कार विष्णु के अरे विनोद सर, विनोद सर पनि आइपुग्नु भएको छ। विनोद सर, हिजोको विषयमा त अघि हामी सर अलिकति ढिलो आउनुभयो, अघि हामी हल्का छलफल पनि गऱ्यौँ। आज हिजोको परिवर्तित अवस्था, अन्तिम आवर 15 मिनटको जुन कारोबार थियो कारोबारको परिवर्तन अवस्थामा अघि छलफल पनि गऱ्यौँ, त्यो अब एक ठाउँमा पनि रह्यो। र दोस्रो हामीले साप्ताहिक समीक्षाको पनि एउटा अवस्था थियो र सरले छोटो मिठो तरिकाले हामीले सबै सेक्टरको गएको हप्ता र यो हप्ताको परिवर्तन के कस्तो भयो छोटकरीमा बताइदिनु न सर।
सर अब एउटा कुरो ठ्याक्कै यहाँ गोल्डन रेसियो टाइपको चाहिँ एउटा साइकोलोजी बने जस्तो देख्यो क्या टेक्निकल एनालिसिसमा, एनालिसिस गर्ने साथीहरूले अब टेक्निकल एनालिसिस यहाँ चाहिँ नगरौँ नबताउँ भन्ने कुरा राख्नु पनि मेरो माइन्ड पनि त्यही नै भएर आएको छ। मेरो पनि मैले भर्खर सुने होइन, म अघि त्यसो आज टेक्निकल एनालिसिस चाहिँ यहाँबाट चाहिँ म नगर्ने अब, किनभने मार्केटमा जहाँ जान्छ जाओस्, जहाँ मर्नु छ मरोस् सोचेको, किनभने हामीले सपोर्ट भन्दा भन्दा त्यो सपोर्टमै बजारले रियाक्सन गरिरहेको छ आखिरमा होइन। र अन्तिम बिन्दुहरू हामीले भनि पनि सकेको छ। अब यहाँबाट चाहिँ नगरौँ होला, बजारलाई जहाँ जानु जाओस् लाई छोडिदिने हो। अब यहाँ कुनै तल तलको यहाँ माथि माथि यहाँ नदिउँ, बरु माथिको लागि सुरुवाती गर्छौँ भने अब यसो प्रफिट बुक चाहिँ कहाँसम्म हुन्छ भने अगाडि बढाउँला भन्ने मैले सोच राखेको होइन। टेक्निकल साथीको पनि त्यस्तै त्यस्तै खालको विचार सुन्नमा आयो अहिले तपाईँले भन्दा पनि होइन, नगर्ने भन्दा मैले पनि त्यही नै सोचेको। सो यहाँबाट अहिले टेक्निकल एनालिसिस नगरौँ, बरु कुनै फन्डामेन्टली या कुनै अन्य कुरा छ भने चाहिँ गरौँ। मेरो तर्फबाट मैले त्यसलाई रोकेँ, फिलहाल रोक्नै पर्ने भयो यहाँबाट चाहिँ मैले टेक्निकल कुराहरू पार्टबाट।
के भयो सर? विनोद सर, खास त्यो टेक्निकल हिजो अस्ति गर्न हुने, आज चाहिँ गर्नै नहुने, त्यस्तो खास के चिज के छ सर खास, त्यसमा छलफल गरौँ न।
त्यो के थियो भने 2650 हामीले अन्तिम दिएका छौँ र 60-65 कुराहरू थियो, त्यो 66मा बजार तपाईँको चाहिँ आज लो बनाएर लगभग अब नेक लाइनमा छ होइन। अब 50 भन्दा मुनि त अब त्यसको डाइरेक्सन नै चेन्ज हुने भन्ने कुराहरू ह्यान्जोले भनिसकेको छ, मैले पनि त्यही कुरा पनि भयो। सो यो नियर बाई आएको बेलामा चाहिँ अब यहाँबाट चाहिँ टेक्निकलहरू चाहिँ I think technical पार्टबाट चाहिँ नगर्दा नै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई, किनभने एउटा धर्म पनि हुन्छ सबैको लागि कि यहाँबाट चाहिँ गर्दै जाउँ गर्दै जाउँ गर्दै जाउँ होइन, टेक्निकल पार्टहरू गर्दै जाउँ, धर्म पनि हुन्छ, नगर्दै राम्रो। अब गर्नेसम्म त गरियो, अब यहाँ नगरौँ किनभने बजारमा अब कसैको साइकोलोजिकल चेन्ज हुनसक्छ यो ठाउँबाट, जे पनि हुनसक्छ। अब बजारले आफ्नो ठाउँ जे गर्न दिने उसलाई। हामीले अब 2650 पनि भनेको छौँ, योभन्दा मुनि तपाईँको फेरि अझै पनि छ, अझै पनि छ, अझै पनि छ होइन। अब त्यो झन् चैतको अब चैत 15 देखि आन्दोलन पनि सुरु भन्ने कुराहरू पनि छ। अब बजारले अब के गर्छ भन्ने कुरा एउटा हेर्न सोल्डरको एउटा नेक लाइनको पार्ट पनि आइसकेको छ। यहाँ एउटा सोल्डर नबनाइकन एउटा सोल्डर डाइरेक्ट तपाईँको चाहिँ पुष्पा टाइप, पुष्पा भन्छ नि, पुष्पा टाइपको चाहिँ पुष्पा प्याटर्न भनौँ न, हेर्न सोल्डरको एउटा कन्दा चाहिँ तपाईँको झुकिसकेको, यसको भनेको राइट सोल्डर तपाईँको चाहिँ नउठेको झुकिरहेको छ होइन, लेफ्टमा हुने राइटमा नहुने, यो खालको प्याटर्नहरू भनेको पुष्पा टाइपको चाहिँ सोल्डर भन्ने कुरा हुन्छ होइन। त्यो भनेको एकदम ब्याड हो। सो अब यहाँदेखि चाहिँ नगराउने भन्ने छ मैले होइन। अब यहाँ मैले रोक्न चाहेँ मेरो एउटा सुनौ, अब यदि कुनै प्रोफिटतिर अगाडि बढ्छ भने बजारमा ठुलो टार्गेट दिउँला।
ठिक छ सर। हजुरले सर सर विनोद सर, अब यहाँ के भयो भने अहिले झन् यसले गलत भाष्य निर्माण हुन्छ कि जस्तो लाग्न थाल्यो है। हजुरहरूले यसरी आफूले राखिरहेका विषयहरूमा एकैचोटि त्यसलाई अभोइड गर्नुभयो भने त्यसले दुईटा अर्थ राख्छ कि तपाईँको विषयवस्तु राख्ने जुन हिजो अस्तिको कुराप्रति मान्छेहरूको उहाँ चाहिँ आफ्नो समय हेरेर विषय राख्नुहुन्छ भनेर त्यसरी आक्षेप लाग्न सक्छ, अथवा तपाईँहरूलाई टेक्निकल एनालाइसिसप्रति पनि तपाईँहरू पनि आफै आश्वस्त हुनुहुन्न भन्ने दुईटा आक्षेप लाग्न सक्छ। आक्षेपको कुरा छोडिदिनुहोस्, तर हामी के गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने हामी आफ्नो विषय मनोभावमा राखेको कुरा, मनमा लागेको कुरा एउटा कुरा भन्न सक्छौँ, भन्छौँ बजारमा मलाई चाहिँ यस्तो लाग्छ भन्ने कुरा आफूले व्यक्तिगत विचार व्यक्त गर्न सकिन्छ। तर तपाईँ हामीसँग भएको सतत रूपमा आइरहेको ज्ञानलाई हामीले हिजो जसरी बुझ्यो आज यसलाई यसरी बुझ्नुपर्छ भनेर राखिरहँदा तपाईँलाई व्यक्तिगत रूपमा के हानि हुन्छ र? केही पनि हानि हुँदैन, किन तपाईँ त्यो विषय राखेको हो।
यस्तो मैले त प्राय व्यक्तिगत रूपमा मैले भन्ने नै होइन, मैले पब्लिकमा भन्दाखेरि त्यो व्यक्तिगत हुँदैन, मैले पब्लिकलाई भन्ने हो।
विषय
अब पब्लिकलाई सपोर्ट आउँदा आउँदासम्म मैले 60-65 हुँदै 2650 सम्मको एउटा अन्तिम को रूप चाहिँ यहाँ मुनि आयो भने डाइरेक्सन चेन्ज कम्प्लिटली हुन्छ र यहाँ एउटा चाहिँ जतिसम्म आजसम्म माथि देखाइएको त्यो भनेको चेन्ज हुन्छ भनेपछि त हामी एकदमै नियरमा छौँ, नेक लाइनमा छौँ होइन। अब यहाँदेखि पनि तपाईँको अर्को सपोर्ट देखाउनु पर्ने हुन्छ। सो मार्केटले सायद त्यही रिएक्सन गर्ला, मानिसहरू प्यानिक होला, अझै चाहिँ भन्ने आउँछ भन्ने एउटा डर पनि भन्न सक्छ। सो यहाँ तलै देखाउनु पर्ने हुन्छ यो कट्ने बित्तिकै, अब तल हुँदैन।
त्यो पाइँदैन नि सर।
सो कुरा गर्दा माथि गर्नुपर्ने हुन्छ।
सर यस्तो सर सर
माथि तपाईँको अहिले फिलहाल यो ठाउँमा आउँदाखेरि त्यसको प्रभाव देखिँदैन, माथि पनि देखाउनु देखाइएको पनि छ होइन।
विनोद सर, मैले हजुरलाई मल्टिपल टाइम गरेँ तर म यसलाई चाहिँ प्रष्ट हुनको लागि मात्रै भनेको है सर, त फेरि हजुरलाई बोल्न रोकेको चाहिँ होइन। जस्तै म बिरामी भएर डक्टरकोमा गएँ भने डक्टरले मलाई क्यान्सरको first stage, third stage, second stage यी सबै कुरा भनेन भने म चाहिँ साइकोलोजिकल रूपमा तयार हुनुपर्ने अवस्था रहेछ भने तयार हुन्छु होइन। म चाहिँ सामान्य औषधि लिएर ठिक हुने रहेछ भने म त्यसरी जान्छु। सबै तरिकाले मलाई सपोर्ट गर्ने र त्यो तयारीमा राख्ने काम तपाईँको उपचार गर्ने मान्छेको त विधिको त्यो पद्धतिको हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँ हामीले पनि हाम्रा कुरा राख्दाखेरि भोलिका सम्भावनाहरूलाई तपाईँ हाम्रो नजरले जे देख्छ त्यो राख्दाखेरि तपाईँ हामी किन दोषी हुन्छौँ र सर? त्यहाँ दोषी हुने गरेर हाम्रो निहित स्वार्थ र उद्देश्य राखेर कुरा गरेका त छैनौँ भने हामीलाई किन समस्या हुनु पर्यो र भन्ने मेरो व्यक्तिगत भावना है सर। यसमा फेरि तपाईँको आफ्नो दृष्टिकोणमा तपाईँ स्वतन्त्र हुनुहुन्छ।
होइन, मैले बुझेँ होइन। अब म त म म म अलिकति म प्राय पहिलादेखि आजभन्दा 3 वर्ष अगाडि पनि यस्तै हो। जब मार्केटलाई जहाँसम्म चाहेको छ टेक्निकल पार्टले, मेरो आफ्नो पार्टबाट मैले देखेको पार्टबाट त्यहाँसम्म नहुँदाखेरि त्योभन्दा तलै फेरि आउँदाखेरि चाहिँ त्यहाँखेर चाहिँ मैले आफूले आफूलाई रोकेको चाहिँ मेरो अभ्यास छ, पहिला पनि गरेको होइन। त्योभन्दा बढी चाहिँ अब नजाउँ भन्ने हिसाबले चाहिँ हुन्छ। त्यसैले यहाँ चेन्ज छ, अलिकति डाइरेक्सनहरू चेन्ज भइरहेछ बजारमा भन्ने लागिरहेछ मलाई। चैत 15 को पनि कुरो आएको छ यहाँ, त्यसले पनि अलिकति प्रब्लम लागेको छ। तसर्थ अब बजारले पनि टेक्निकल पार्टलाई नै लिएर चलेको हो कि या टेक्निकल पार्टले चाहिँ यहाँ आउँछ यहाँ आउँछ भन्दा त्यसपछि आइरहेको हो कि बा जब टेक्निकल पार्टले छोडिदिन्छ अनि ऊ आफ्नो लाइनमा हिँड्छ अगाडि भन्ने पनि लाग्छ क्या यहाँ मलाई। एकचोटि यस्तै भएको थियो, हामी चाहिँ तल तल गर्थ्यौँ, छोडिदिएको थियो जसै गरोस् भनेर, मार्केट भोलिपल्ट बाउन्स भएको थियो क्या। किनभने टेक्निकल जहाँ स्टप हुन्छ तब त्यहाँ स्मार्ट मनीको आफ्नो काम सुरु हुन्छ क्या। जब टेक्निकल स्टार्ट हुन्छ ऊ आफू चाहिँ डाउन हुन्छ क्या। त्यो खालको चाहिँ सिनारीहरू साइकोलोजीको पनि खेलिएको अवस्था लाग्छ मलाई कहिलेकाहीँ। मलाई यसो विचार गर्दाखेरि जब टेक्निकलले चाहिँ तल देखाउँछ ऊ आफ्नो तल गएछ, जब टेक्निकल स्टप हुन्छ ऊ आफू माथि हुन्छ।
त्यो खालको चाहिँ हुन्छ देखेको लाग्छ, कहिलेकाहीँ पाएको पनि लाग्छ मलाई।
त यही अब यदि ठ्याक्कै यो सिनारियो हो भने विनोद सर, टेक्निकल एक्सपर्ट र एनालाइसिसहरू बजार
ठ्याक्कै भन्नाले त्यो खालको साइकोलोजी बुझिएको हो जस्तो पनि लाग्छ क्या मलाई, त्यो ठ्याक्कै चाहिँ भन्दिनँ होइन।
लाग्छ, ठिक छ। त्यो हजुरले भनेको कुरा एकदम सही हो सर। यदि ठ्याक्कै त्यही नै हो हाम्रो बजारमा भने टेक्निकल एनालाइसिस र एक्सपर्टहरू आएर बजारमा यो खालको गतिविधि गर्छन् भनेर मैले आरोप लगाएँ भने के भन्नुहुन्छ? उनीहरूले त्यो बजारलाई आफ्नो तरिकाले
त्यो त गर्छ नि त,
एकछिन एकछिन म भन्दैछु है सर।
त्यो आरोप त सत्य हो नि त, त्यो त सत्य हो नि त, हामीले देखेको सुनेकै छौँ त, सत्य हो नि त।
यसरी टेक्निकल हामीले बजारमा भेटे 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 जतिका टेक्निकल विज्ञहरूले बजारमा आएर आफ्नो लक्ष्य पुरा गर्नको लागि यी सबै खालका टेक्निकल एक्सपर्टिजमहरू देखाउँछन्। That doesn't meaning, त्यसको कुनै मिन छैन। उनीहरूले स्मार्ट मनीलाई हेल्प गर्ने जुन योजनाबद्ध तरिकाले गतिविधि बजारमा गरेका छन् भनेर मैले आरोप लगाएँ भने मेरो आरोपमा कति दम छ सर?
म मान्छु त्यो।
भनेपछि हामीले बजारलाई बुझ्ने बेलामा अब आफ्नै तरिकाले बुझ्नुपर्छ भनेर त्यो तरिकाले नै त्यो नै सही तरिका हो। जुनसुकै एक्सपर्ट र विज्ञहरूका टेक्निकल तरिकाहरू भनेका फन्डा हुन्, त्यो बजारसँग त्यसको कुनै नाता छैन भनेर सबैले बुझेर बस्दा हुन्छ त सर? अब
होइन, त्यस्तो होइन, त्यही हो भन्ने चाहिँ हुँदैन होइन।
न किन बढी भाष्य होइन, तर अधिकांश एक्सपर्टहरू भनेर जति बेला हामीले बजारमा एकदम खुल्लम खुल्ला रूपमा यसरी आएर धेरै यस्तो बेलामा अलिक बढी धेरै कुराहरू गरेको सुनिन्छ कि सर। त्यो कुरा गरेको सुन्दाखेरि ट्रेन्ड पनि हेर्दाखेरि मलाई चाहिँ कता कता त्यो शङ्का लाग्छ, आशंका लाग्छ। त्यो आशंकामा कति दम छ भन्ने कुरा मात्रै हो कि मेरो सर है।
होइन, अनि जब जब टेक्निकल पार्टहरू एक्टिभ हुन्छन् होइन, तब तब बजारले एउटा अपोजिट रियाक्सन गरेको हुन्छ। जब टेक्निकल पार्टहरू बन्द भएको अवस्था, त्यहाँ चाहिँ हारेको अवस्था हुन्छ, तब मार्केट रिभर्स भएको, ब्याक भएको अवस्था हुन्छ क्या, माने अगाडि बढेको अवस्था हुन्छ क्या।
सङ्गीता, म एकछिनपछि फोन गर्छु है।
त्यो कन्डिसन मैले देखेको हो। यहाँ टेक्निकल गर्नु भनेको चाहिँ गर्न त नगर्दा नहुने होइन, हुने हो।
म अब यही सन्दर्भमा
तर यहाँ टेक्निकल गर्नु भनेको नि तलको लागि नि देखिनु हो, गर्नु हो क्या, त्यो माथिको लागि गर्ने ठाउँै नदिएको छ। मैले के भन्नु, त्यो तलको लागि गर्न
एक्ज्याक्टली अब यही सन्दर्भमा विष्णु सर यहाँ आइपुग्नु भएको छ। विष्णु सरलाई स्वागत छ। समय मिल्यो भने बोल्नु पनि होला होइन। हामी एक्चुली उहाँको कुरा सुनिरहेको छौँ। उहाँलाई पनि यो आरोप लाग्ने गर्छ। मैले व्यक्तिगत रूपमा विष्णु सरलाई भन्न खोजेको छैन कि उहाँ जति बेला बजारमा आए टेक्निकल विज्ञताका कुराहरू हामीलाई प्रदर्शन गर्नुहुन्छ, उहाँले जानेको कुरा, नलेजको कुरा हामीलाई सुनाउनुहुन्छ, सिकाउनुहुन्छ। त्यहाँ कतिपय साथीहरूले उहाँ चाहिँ स्मार्ट मनीले नै उहाँको गतिविधिलाई सपोर्ट गर्न आइदिनु भयो विष्णु सर भनेर त्यस्ता भन्ने खालका आरोप लगाउनेहरू पनि प्रशस्त छन् बजारमा। अनि कति बेला हामीलाई पनि भन्छन्, विष्णु सर आएको बेला तपाईँहरू किन यति धेरै भाउ दिनुहुन्छ भन्छन्। हामी त सबै कुरा सुन्नुपर्छ, बजारमा सबै कुरा सुन्ने हो। सुनेर त्यहाँबाट आफूले के एक्सट्र्याक्ट गर्न सक्छौँ, तपाईँ हाम्रो आफ्नो व्यक्तिगत क्षमता विकास गरेर त्यहाँ राम्रा पक्षहरूलाई लिने हो। यदि केही नराम्रा पक्ष छन् भने उहाँसँगै कुरा गर्ने हो। त कोही आउने नआउने कुरा त्यसरी त जानु हुँदैन। बजार त कहिले पनि त्यसरी बजार अगाडि बढ्दैन भन्ने हाम्रो सोच हो यो छलफलमा, साझा चौतारीमा। त्यही भएर सम्पूर्ण साथीहरू जो जति यहाँ आउनुभएका, जो जतिले आफ्नो विचारहरू राख्नुभएको छ, त्यो स्वतन्त्र रूपमा आफूलाई लागेका विचारहरू, आफ्नो विज्ञताहरू, आफ्ना अनुभवहरू, आफ्नो क्षमताहरू र सेयरिङ र केयरिङ पनि हो। र यसमा कतिपय साथीहरूले नबुझेको कुरा हुनसक्छ, कतिपय साथीले बुझाउन नसकेको कुरा हुनसक्छ, कतिपय बिचमा कम्युनिकेसन राम्रो नहुन सक्छ, तर विषयहरूको बारेमा छलफल गर्ने ठाउँ हो यो साझा चौतारी। त्यही भएर यसलाई यसरी नै बुझिदिनु हुन र सबैले राखेको कुराहरूलाई त्यसरी नै सम्मान गर्नुहुन र त्यसबाट आफूले लिनुपर्ने कुराहरू लिनुहुन, नलिनुपर्ने कुरा नलिनु हुन अनुरोध गर्दै र तल बसिरहनु सुनिरहनुको साथीहरूलाई पनि हाम्रो साझा चौतारीको हाउसलाई फलो गरिदिनु हुन फेरि एकचोटि अनुरोध गर्छु। यदि सुतिसक्नु भएको छैन, माथि मोबाइलको स्क्रिन तान्न मिल्छ भने यो हाउसलाई फलो गरिदिनुहोस्। त्यति अनुरोध गर्दै विष्णु सर, यदि तपाईँ फुर्सदमा हुनुहुन्छ, केही बोल्न मिल्छ भने मेरो प्रश्नको प्रति जवाफ पनि दिइदिनु होला सर, अन्यथा नसोचिकन।
अघिको टपिकमा मेरो सानो भ्यू राख्छु ल सर। यदि तपाईँ टेक्निकल एनालिसिस गर्नुहुन्छ र क्लब हाउसमा आउनुहुन्छ भने चाहिँ अनेस्टली यो रेन्जमा चाहिँ झन् भन्नै पर्छ क्या। यो रेन्जमा नबोल्नु भनेको त सोझै आरोप लाग्छ क्या। माथि आएर चाहिँ हामीलाई म्यानिपुलेट गर्ने अनि तल आएर चाहिँ सपोर्ट नगरिदिनु सबैजना आत्तिएको बेला। अनेस्ट सजेसन है, एज अ होइन इन्भेस्टर पनि एज अ युजर पनि त्यो चाहिँ भन्नै पर्छ।
म भन्छु यहाँ मैले दिएको भनेको तपाईँलाई
अदरवाइज अघि तल कमेन्ट पनि आइसकेको थियो होइन, आज भन्नु नभने कहिले पनि नभन्नुहोस् भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो।
ठिक छ, मैले दिएको तपाईँहरूलाई मङ्गलबारसम्म होइन, 6 दिनको अस्ति भनेको थिएँ मैले, 2 दिन भइसक्यो, मङ्गलबार न 3 दिन भयो लाग्छ मलाई, अब अहिले त सोम मङ्गलबार 3 दिन अझै छ, त्यहाँसम्म मेरो फाइनल चाहिँ बाउन्स हुनुपर्ने हो।
त्यसपछि टाइमको हिसाबले त्यो सातौँ दिनमा चाहिँ त्यसको चाहिँ छैटौँ दिनलाई तोड्नुपर्छ माथि जानलाई भनेको छु मैले। त्यस प्रकारको त्यो त मेरो एउटा छँदैछ अगाडिको दिनमा। अब यही कुरालाई दोहोऱ्याउने हो होइन, त्यो भन्छ यहाँ नयाँ कुरो कुनै केही पनि छैन। मङ्गलबारसम्म टाइम भइहाल्यो, 2650सम्मको एउटा चाहिँ फुल एन्ड फाइनल, त्यो पनि 60-65 हुँदै 2650 टेस्ट गरौँ त्यहाँसम्म गर्ने हो, नत्र भने योभन्दा माथि नै निस्किनु पर्ने हो भन्ने कुराहरू एक प्रकारको प्याकेज छ। अब यहाँ नयाँ प्याकेज अब दिनु त अब योभन्दा यसलाई क्रस गरेर दिनु त भएन, त्यहाँसम्म हो। अब त्यहाँदेखि चाहिँ त्यो समय, त्यो टाइम, त्यो पोइन्टदेखि चाहिँ यदि बजारले ब्रेकडाउन गर्छ भने र त्यहाँबाट पनि अझै अब सपोर्टै हेर्ने त हो भने त्यहाँबाट होइन, तल तल देखाउनै, तल त माथि त देखाउनै सकिँदैन, त्यो भएर सपोर्ट कहाँ झर्ने क्रममा सपोर्ट देखाउने हो कि योभन्दा यो कटरमा चाहिँ माथि जान्छ, त्यो माथिको सिनारियो आयो भने न हो, कुनै ग्रिन क्यान्डल या कुनै बाउन्स कुनै डाइभर्जनहरू आयो भने नि त्यसको माथि चाहिँ देखाउनु पर्ने हुन्छ। अदरवाइज डेली डेली चाहिँ एउटै कुरालाई तल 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 भनिराख्दा चाहिँ मलाई लाग्छ कसैलाई राम्रो होला, कसैलाई फाइदा होला, तर कसैलाई त धेरै नै बेफाइदा होला, किनभने तल चाहेको होइन नि त। सो एउटा साइकोलोजीले के बस्न सक्छ भने मैले भनिहालेँ, जब जब टेक्निकलहरू स्टप हुन्छ तब तब त्यहाँबाट चाहिँ मार्केट बाउन्स हुने सम्भावना पनि हुन्छ, त्यो पनि हुन्छ। सो त्यो पनि एउटा चाहिँ मैले एउटा चाहिँ तिर छोड्या हो, त्यो एउटा अर्कै पार्टै छोड्या हो मैले कि यहाँ स्टप गरौँ ताकि मार्केट लिन्छ कि भन्ने हिसाबले, किन टेक्निकल पार्टहरू यहाँ स्टप हो कि भन्ने खालको चाहिँ पार्न नै खोजेँ मैले। मेरो यो माथिको लागि चाहिँ त्यस प्रकारको हो, तलको लागि चाहिँ स्टपको हो। अब तल जाने र अब अघि माथि जाने भन्ने कुरा यो हो होइन। अब कसरी लिने, अब दिने साथीले दिँदै गर्नुहोस्, केही छैन होइन, तर मैले दिँदाखेरि चाहिँ अब त्यसरी मैले चाहिँ नदिउँ मेरो तर्फबाट भन्ने कुरा हो। रहेको कुरो जब यसको चाहिँ एउटा कुनै चाहिँ कन्टिन्युसन बनाउन खोज्छ या कुनै बाउन्स हुन खोज्छ भने त्यसपछिको अगाडिको यात्रा कस्तो हुन्छ भने पनि तयार हुन्छु भन्ने लागेको छ मलाई मेरो तर्फबाट। किनभने डाउन डाउन डाउनले फाइदै हुँदैन कि मान्छेलाई, अपले नै फाइदा हुने हो। जुन ठाउँबाट किन्छन् मान्छेले त्यो अप नै हो।
ठिक छ सर, ठिक छ सर,
यदि कसैलाई
सरले
विष्णु सर,
डाउनको लागि छ भने चाहिँ
सर एकैछिन
ठिक छ सर, एकचोटि विष्णु सरको कुरा सुनौँ न ल।
हजुरले एउटा धर्म हजुर
एकचोटि विष्णु
ठिक छ।
म पनि त्यहीँ जान खोजेको थिएँ।
सर आउनु भएको छ, कुरा सुनौँ न।
विनोद सर टेक्निकलबाट साइकोलोजीतिर जानुभयो सर, ठिकै छ। विष्णु सरलाई एउटा खेम सरले भने जस्तै एउटा क्वेसन चाहिँ हाम्रो जस्तै अरू मार्केट्समा एक्सपिरियन्स छैन विष्णु सर होइन, जुन यो 15 मिनट्सको जुन यो वेटेड एभरेजवाला ल्याएको छ त्यसले गर्दाखेरि भल्युममा चाहिँ हजुरले इम्प्याक्ट के परेको देख्नु भएको छ सर हजुरको एनालिसिसमा? पहिला त्यहाँबाट सुरु गरेर अनि मार्केटको समीक्षा गर्नु होला सर। विष्णु सर आज अभाइलेबल हुनुहुन्न कि क्या हो? सर म्युटमा हुनुहुन्छ।
मैले यहाँ अलिकति खाली समय मैले सानो केही शब्द राखेँ है त। यही टेक्निकल पार्टहरूमा हामी सजिलो होस् र विश्लेषण गर्न सजिलो होस् भनेर विनोद सर मैले पनि कति मिहिनेत गरेर मैले कहाँ कहाँबाट कुराहरू निकाल्ने गर्छु। विशेष गरी मैले अघि भनिरहेको डेटालाई चाहिँ मैले यो करेला एपबाट धेरै मिहिनेतको साथ निकाले पनि थिएँ, ताकि तपाईँहरूलाई टेक्निकल एनालाइसिस गर्दाखेरि मैले भनेको गलत थियो कि तपाईँहरूले भनेको गलत छ भनेर हामी एउटा सही पहिचान पनि गर्न सकौँ, हामी एउटा साझा गोलबन्द भएर साझा निष्कर्ष निकाल्नु भन्ने आशाको साथ मैले पनि करेला एपबाट ठुलो मिहिनेतका साथ मैले निकालेर एउटा डेटा सानो मैले भन्ने प्रयास गरेको थिएँ। अरू डेटाहरू पनि म धेरै भन्ने थिएँ, तर सरहरूले एउटा के छलफलको प्रक्रियालाई चाहिँ अगाडि नबढाउनु भएको हुँदाखेरि गर्दाखेरि अलिकति मलाई कस्तो भन्दाखेरि अब जस्तै विनोद सरले अब म भन्दिनँ भनिरहँदाखेरि अघि वन्डरफुल सरले जुन कुरा उठान गर्नुभयो त्यो धेरै राम्रो पनि लाग्यो। अब खास के भन्दा हामीले डेटा एनालाइसिसहरू गरिरहँदाखेरि हामी त्यसमा तर्किनु पर्ने अवस्था अथवा हामीले म अब गर्दिनँ भनिरहनु पर्ला जस्तो चाहिँ मलाई पनि लाग्दैन। र हामीलाई झन् हामी एउटा भोलि गएर झन् निखारपन आउला, झन् सजिलो पनि होला भन्ने जस्तो पनि मलाई लाग्छ। त्यो हुनाले हामी यसमा एनालाइसिस गर्दाखेरि उपयुक्त नै हुन्छ कि भन्ने कुरा पनि मैले थप जोड्न चाहेँ।
ठिक छ। पर्सनल्ली मैले आफ्नो हिसाबले त डाटा एनालाइसिस गरेकै हुन्छु होइन, अब कहाँसम्म केसम्म भन्ने कुराहरू हुन्छ, तर कति कुराहरू पब्लिकमा बोलिदिनु पर्दाखेरि यहाँसम्म मात्र बोल्दा लिमिट हुन्छ लाग्छ मलाई क्या। म अलिकति पब्लिकमा अलिकति फिल्टर गरेर भन्नुहोस् या एउटा चाहिँ जति दिनुपर्ने हो त्यति मात्रै चाहिँ दिनुपर्ने, त्योभन्दा अधिक नदिनुपर्ने लाग्छ मलाई मेरो तर्फबाट है। अब कसैलाई जति दिँदा नि हुन्छ, जे भन्दा नि हुन्छ भन्ने लाग्छ भने त्यो बेग्लै कुरा हो, तर मैले कति दिनुपर्छ, के दिनुपर्छ, कस्तो दिनुपर्छ भनेर लिमिटेसनको हिसाबले मैले चाहिँ आफूलाई।
होइन सर, विनोद सर, मैले सरको कुरा मात्र मैले लिइनँ कि सर, मैले समग्र टेक्निकल एनालाइसिस गर्नुहुने सबै सरहरूलाई नै मैले भनेँ कि मैले सरलाई मात्र भनिनँ। हो, सरलाई अब के छ भन्दाखेरि हामीले गर्दाखेरि राइट टु फ्याक्ट कुरा गर्दाखेरि अब सरले पहिला लामो लामो कुरा राख्नुहुन्थ्यो। अब यतापट्टि हाउसमा आएपछि सरलाई मैले छोटो छोटो भन्ने पनि गरिरहेको छु, किन छोटो मिठो पनि हुने गर्दछ त्यो हुनाले गर्दाखेरि। तर मैले सरलाई मात्र होइन कि अरू सरहरू पनि तल रहनु भएको छ, जहाँ मौन बसिरहनु भएको छ, उहाँहरूलाई पनि मैले भन्न खोजेँ कि हामी एनालाइसिस गर्ने पाटोमा हामी त्यो ढङ्गले अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर म चाहिँ एउटा भन्न मात्र खोजेको सर।
होइन, ठिक छ, म डिफेन्स गरौँला होइन, साथीहरूले बोल्नुहुन्छ भन्नुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, म डिफेन्स गर्नु पर्यो भने गरौँला, त्यो त मेरो गर्ने छु। अब यहाँदेखि दिँदा मेरो अलिक अधिक हुन्छ कि लाग्छ मलाई मेरो होइन, म अलिकति अन्याय गर्न चाहिँ चाहदिनँ। अब होइन, अब कसैले अब एकजना साथी भन्नुहुन्छ नि हिम्मत छ भने 40% घटाएर देखाओस् त, म मान्छु, यस्ता यस्ता कुरा आउँछ। त्यो मानेर के हुन्छ, उसले घट्यो अरे मान्यो अरे, कसैलाई के वृद्धाश्रमलाई कसैलाई त्यहाँ भोज खुवायो त, कसैलाई फुलमाला लगायो त, स्मार्ट मनीलाई गएर कुनै चाहिँ डलर दियो त आदि इत्यादि, के मान्ने त्यस्ताहरू होइन। त्यो जे पाए चाहिँ बोली हुन्छ, त्यस्तो खालको बोलीहरू चाहिँ मेरो तर्फबाट हुँदैन। त मैले मानेर, अब मानेर के गर्ने मैले, ल मैले मेरो भनाइ पुग्यो, अब मैले कतै चाहिँ चन्दा दिएँ कसैलाई मैले होइन, त्यो त अधिक भइन्छ नि त मान्छेहरूको, त्यो अधिक टाइपको चाहिँ एक्सेस टाइपको चाहिँ मैले आउट अफ लिमिट चाहिँ नगर्न खोजेको। र यहाँसम्म अस्तिको एनालाइस हाम्रो जुन कन्टिन्यू आइरहेको थियो त्यसको चाहिँ ब्यारियर गर्नुपर्छ कि भन्ने पार्ट चाहिँ लागेको एक प्रकारको मलाई। र डिफेन्समा त म छँदैछु, यदि साथीहरूले कुनै गलत प्रचार या कुनै गर्न चाहनुहुन्छ, अधिक गर्न चाहनुहुन्छ भने त्यसको चाहिँ डिफेन्स गर्न चाहिँ म तयार छु, यदि मैले त्यहाँ गर्नुपर्ने अवस्था आयो भनेर दिनुपर्ने त आयो भने चाहिँ।
ओके सर, हेन्जो ब्रो अहिले आइपुग्नु भएको छ। हेन्जो ब्रो मलाई 5 मिनट समय भन्दै हुन्थ्यो अघि। हेन्जो ब्रो तयार हुनुहुन्छ?
हजुर हजुर, नमस्ते दाजु।
ल, प्रश्न त अघिकै थियो तपाईँलाई।
प्रश्न के थियो फेरि गर्नु त प्लिज?
हामी अघिल्लो कारोबारको अन्तिमदेखि आजको कारोबारसम्म आइपुग्दा, अर्थात् हामी साप्ताहिक भनौँ न, एक हप्तामा हाम्रो 5 दिन कारोबार हुन्छ। 5 दिनको कारोबार गर्दाखेरि हिजोको उतार चढाव र आजको परिवर्तनमा के कस्तो परिवर्तित अनुभव भेट्नुभयो र अब हामीले आगामी दिनमा गरेको विश्लेषण र भोलि हुन सक्ने विश्लेषण के हुन सक्ला भन्ने थियो तपाईँसँग।
हजुर, मेरो नेप्सेप्रतिको मेरो पर्सपेक्टिभ केही चेन्ज भएको छैन, अझै पनि सेम नै छ होइन। म अझै पनि एउटै कुरा दोहोऱ्याउन चाहन्छु, नेप्सेमा अहिले के भइरहेछ भन्दाखेरि तपाईँहरू थाहा भएन कुन टाइम फ्रेममा एनालाइज गरिराख्नु भएको छ, तपाईँहरूको बायस के छ, तर बजारले यस्तोसँग, बजारले भनौँ या त नेप्सेको मार्केट प्लेयर्स, मार्केट मेकर्सहरूले यस्तोसँग तपाईँहरूको साइकोलोजीसँग पिङ पङ खेलिरहेछ होइन, त्यसलाई चाहिँ रियलाइज गर्नुपर्छ जस्तो लाग्छ होइन। बजार झर्छ भनेर हेर्दा हेर्दै किन्ने कहाँ भन्ने कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ होइन। बजार झर्ने झर्ने ठाउँबाटै झरेको हो, टार्गेट पुगेको हो भन्ने पनि क्वेसन गर्नुपर्छ जस्तो लाग्छ होइन। र बजार चाहिँ ठाउँबाटै झरेको हो होइन। र आजको दिनमा बजार एउटा अलिकति डिपर लेभल अफ करेक्सन आएकै हो बजारमा, तर त्यो भन्दा भन्दै पनि यसलाई चाहिँ तपाईँहरूले अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ होइन। अब हुन त धेरैजना होइन रेस्पेक्टेड एनालिस्टहरू कोही कोही बेरिस पनि हुनुहुन्छ, I think Vishnu sir पनि बेरिस हुनुहुन्थ्यो समथिङ के हो, तर म अरू कसैलाई यो कुरामा एसोसिएट गर्न चाहिनँ। भन्न खोजेको चाहिँ सबैले देख्ने तरिका फरक हुन्छ, तर म चाहिँ कस्तो भन्दाखेरि मेरो तपाईँहरूले याद गर्नुभएको छ कि छैन, मेरो डाइरेक्सन एउटै हुन्छ होइन, चाहे त्यहाँ अल्टरनेटिभ रिट्रेसमेन्टको लेभल होला, तर डाइरेक्सन चाहिँ एउटै हुन्छ। भन्नुको मतलब टार्गेट स्टिल इन्कम्प्लिट छ भने त्यसको रिजन मलाई थाहा छ भने र त्यो टार्गेट किन जानुपर्छ र त्यो ठाउँ एकचोटि गएर मिटिगेट हुनपर्छ भन्ने कुराको रिजन आफूलाई क्लियर थाहा छ भने म कुनै पनि अल्टरनेटिभली तलतिर गएर त्यो नयाँ लो 2450 भन्दा 2550 भन्दा तल जान्छ भन्ने तरिकामा चाहिँ म हेर्दिनँ होइन। चुप्प लागेर पर्खेर बस्छु, ठाउँमा आएको छ, किन्ने ठाउँमा आएको छ भने किन्न थाल्छु होइन। र आजको दिनमा बजार चाहिँ एउटा राम्रै यो जुन अस्ति नैको राइज थियो त्यसको कन्टिन्युएसन हुने ठाउँमा आइपुगेको जस्तो देख्छु होइन। र अबको आगामी दिनहरूमा यही ठाउँबाट बिस्तारै बजार चाहिँ माथि जानुपर्ने देख्छु। तर there is one condition, एउटा कन्डिसन छ जुनले चाहिँ स्लाइटली बायसमा चाहिँ या त डाइरेक्सनमा चाहिँ थोरै चेन्ज ल्याउन सक्छ, या त बजारको आउने दिनहरूमा चाहिँ हामीले क्लियर डाइरेक्सन नदेख्न पनि सक्छौँ होइन। ओभरअल हायर टाइम फ्रेममा डाइरेक्सन is already determined, भन्नुको मतलब माथि नै जाने हो होइन, डाइरेक्सन चाहिँ माथि नै जाने देखिरहेको छु। तर त्योभन्दा भन्दै पनि लोवर टाइम फ्रेममा त आफूले केलाउँदै जाँदाखेरि त अलिकति एकदमै केयरफुल्ली होइन, मजाले धेरै कुराहरूलाई हेरेर आफूले रिफाइन गर्नुपर्ने हुन्छ। र त्यो रिफाइन गर्दाखेरि आजको दिनमा हामी आइपुगेका छौँ लगभग एउटा इम्पोर्टेन्ट लेभलमा होइन। तपाईँहरूसँग हिजो अस्ति मात्रै पनि कुरा भएको थियो, यही 2660देखि 2680 होइन, र 50 मुनिको क्लोजिङ चाहिँ नहोस् भन्ने तरिकामा मैले सोचिरहेको छु। किनभने 50 मुनि चाहिँ यदि डेली र विकलीको क्लोजर भयो भने चाहिँ कम्प्लिट बेरिस पनि भन्दिनँ, तर सानोतिनो अझै अलिकति के भन्छ अलिकति बजार चाहिँ केही समय चाहिँ अलिक स्ट्याग्नेन्ट होला कि भन्ने चाहिँ देख्छु होइन। तर स्टिल डाइरेक्सन चाहिँ चेन्ज चाहिँ म देख्दिनँ है, कम्प्लिट डाइरेक्सन चेन्ज देख्दिनँ, धेरै थोरै स्ट्याग्नेन्ट होला होइन। तर अहिलेलाई चाहिँ एउटा यदि म प्लानमा स्टिक भएर तपाईँहरूसँग कुरा गर्छु भने बजार चाहिँ किन्ने ठाउँमा आइपुगेको छ। तर त्योभन्दा भन्दै पनि नेप्से अब किन्न सकिँदैन होइन। यदि इन्डेसिस ट्रेड गर्न पाएको भए त यति रमाइलो हुन्थ्यो होला नेपालमा। यति बेला गाह्रो समय छ क्या, भन्नुको मतलब धेरै स्क्रिप्टहरू निकै हाई प्राइसमा छ होइन। र म अलिकति पोजिटिभ हुनुको मेन रिजन चाहिँ के पनि हो भन्दाखेरि मैले ब्याङ्किङ सेक्टरलाई हेरिरहेको छु क्या विशेष गरी होइन। ब्याङ्किङ सेक्टरको लगभग 19वटा स्क्रिप्टमा 15-16वटाको त मैले चार्ट सब स्क्यान गरेर आजभन्दा एक दुई महिना अगाडि नै सबको मेरो चाहिँ ओभरअल स्क्यानर भनौँ या त स्क्रिनर भनौँ जेसुकै भन्नुहुन्छ होइन, त्यसमा चाहिँ list few of the list होइन आएको थियो रेडारमा। त्यसले गर्दाखेरि ओभरअल नेप्सेको न्यारेटिभ र त्यसको न्यारेटिभलाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ उनीहरूको अलाइनमेन्ट होइन र केही हदसम्म चाहिँ नेप्सेलाई चाहिँ माथि लानुमा चाहिँ ब्याङ्कले चाहिँ एकदमै हेल्प गर्नेछ होइन। जसरी पहिलाको अस्ति 3500को राइस थियो होइन, ब्याङ्किङ भयो लगायत अरू एक दुईवटा सेक्टरहरू छन्, तर स्पेसली चाहिँ ब्याङ्किङ हो। ब्याङ्किङको धेरै स्क्रिप्टहरू चाहिँ बाई जोनतिरै छ होइन, एक्युमुलेट गर्नुपर्ने जोनमा छ। कुनै कुनै अलिकति माथि होला, त्यसलाई चाहिँ धेरै थोरै राख्दा हुन्छ। अब धेरै धेरैलाई मन नपर्ने सेक्टर पनि भयो, ढिलो चल्छ होइन, एकदम इन्स्ट्यान्ट प्रफिट हुँदैन फ्यु विक्समा, त्यसले गर्दाखेरि मन नपर्ने सेक्टर पनि हो। तर त्यही हो, ब्याङ्किङले चाहिँ के गर्छ भन्ने देखिरहेको छु आउँदो दिनहरूमा। ओभरअल नेप्सेको केही चेन्जेस छैन, डाइरेक्सन र ओभरअल आफूले हेरेको target is still the same. अब त्यही हो, पेसेन्सली वेटिङ होइन, पेसेन्टली वेटिङ। त्यसले गर्दाखेरि अरू नयाँ धर्का कोर्नुपर्ने केही आवश्यक देख्दिनँ म चाहिँ। Thank you दाजुहरू।
ठिक छ हेन्जो ब्रो, मैले तपाईँको एउटा भनाइमा एउटा सानो प्रश्न लिएँ मैले।
ल, म थप्छु एकछिन, मै थप्छु।
के छ भन्दाखेरि तपाईँले नेप्सेमा खासै चेन्ज देखिरहेको छुइनँ भनेर भनिरहँदाखेरि मैले तपाईँलाई के भन्दाखेरि हिजो हामी बुलिस अवस्थामा छँदाखेरिको एउटा छुट्टै खालको टेक्निकल एनालाइसिस भइरहेको थियो, आज बेरिस अवस्थामा छ भनेपछि तपाईँले बुलिस देखिरहनु भएको छ तर नेप्से त बेरिस अवस्था भइरहेको छ। यसमा चाहिँ के छ तपाईँको राय?
अब यस्तो हुन्छ क्या दाजु, कस्तो हुन्छ भन्दाखेरि नि बजारमा जहिले पनि नयाँ नयाँ लेभल्स या त नयाँ प्राइस पोइन्टमा जानको लागि एउटा सर्टन लेभल ब्रेकआउट हुनुपर्छ, हो कि भन्नु त? बजारमा it's always breakout होइन, ब्रेकआउट तपाईँलाई भनिरहेको छु, बजारमा ब्रेकआउट हुनु पऱ्यो, हेड एन्ड सोल्डर हुनु पऱ्यो। अब यो चाहिँ एकदम लेमेन भाषामा, एकदम सिम्पल भाषामा होइन, ब्रेकआउट, हेड एन्ड सोल्डर यिनीहरू नै हो क्या। अब अहिले हेर्नुहुन्छ भने हामी स्टिल नेप्सेलाई हेर्नुहुन्छ भने नेप्से एउटा इन्टर्नल स्ट्रक्चरमा ट्रेड भइरहेछ क्या, बुझ्नुभयो नि? सब कुरा इन्टर्नल्ली भइरहेछ क्या, यसको डाइरेक्सन चेन्जेसदेखि लिएर जे हुनपर्ने थियो होइन, जस्तै फर इक्जाम्पल बजार अस्ति नै के भयो भन्दाखेरि 2750, 2795तिर गयो, त्यहाँको एउटा माइनर सप्लाई थियो, त्यसलाई लिएर आएर बजार फेरि त्यसको इन्टर्नलको डिमान्डमा आएर त्यही 25 25 70 80 कतितिर आएर होइन, फेरि त्यो एक्सट्रिम लेभल अफ त्यो इन्टर्नलको एक्सटर्नल सप्लाईमा गएर होइन त्यहाँको सप्लाई कन्ज्युम भएको छ। यसरी बुझ्नुहोस् कि after a long period of time होइन, मानिलिउँ अगस्तदेखिको, बुझ्नुभयो, अगस्तदेखिको आजसम्म हेर्नुहुन्छ भने कति दिन लाग्यो बजारले होइन, 206 डेज, बुझ्नुभयो नि, टोटल 207 डेज पछि फेरि पनि बजारले चाहिँ त्यो सप्लाई लेभललाई भिजिट गर्दाखेरि एउटा रियाक्सन त आउने नै भयो नि त। तर त्यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि अर्कोचोटि बजार फेरि त्यही लेभलमा जाँदाखेरि चाहिँ त्यहाँनिर केही पनि छैन भन्ने चाहिँ बुझिन्छ क्या। नेक्स्ट टाइम त्यसले सस्टेन चाहिँ नगर्नुपर्ने। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मान्छेहरूले धेरैले चाहिँ यो जुन जुन तरिकाको मोमेन्टममा ड्रप भइरहेछ होइन, यसले चाहिँ अलिकति बायसमा चेन्ज त ल्याउँछ नै होइन, अलिकति डिप आएको कारणले गर्दाखेरि झन् त्यसले त अलिकति गाह्रो बनाउँछ नै होइन, धेरै नै तल आयो भन्ने कुराले। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ माथि जाँदाको मेन लेभल्सहरू चाहिँ कुन चाहिँ ब्रेकआउट भएको छ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या, तल तल मात्रै हेर्नुभन्दा पनि। र ओभरअल हायर टाइम फ्रेममा कुन कुन स्ट्रक्चरमा चाहिँ कन्सलिडेट भइरहेछ भन्ने कुराको अवेर हुनु पऱ्यो होइन। त्यही हो, बजारमा धेरै कुराहरू त्यस्तो केही भएको छैन। हायर टाइम फ्रेममा हामी स्टिल एउटा जोनभित्र छौँ, त्यहीँ ट्रेड भइरहेछ, there is no any changes, न तल न माथि।
हिजो तिमी बोलेपछि म बोल्छु ल।
पर्खेर बस्ने हो दाजु यो ठाउँमा त always look for where you want to buy होइन। त्यो बजार यहाँ घट्छ, त्यहाँ घट्छ, उता जान्छ यता जान्छ भनेर त्यसरी त्यो एउटा के भन्छ थ्योरिटिकल कुरा मात्रै मनमा लिएर बस्नुभयो भने चाहिँ you will never buy होइन, you will buy at resistance, sell at support, त्यही हो।
मैले भान्जु भाइले पनि भनेको कुरो त्यही बुझेँ, यहाँ जान्छ त्यहाँ जान्छ यो बेला भन्नुभन्दा त चुपचाप बस्ने भन्नुभयो, हो त्यही हो क्या। त्यसैले चाहिँ अहिले यहाँ मैले बन्द गरेको कारण यो ह्यान्जो भाइले भनेको अलिक धेरै कुराहरू छ, त्यो कुरो सिमिलर मैले आफूलाई आफूलाई पाएँ, मैले त्यही प्रकारको नै हो। भाव अनि त्यसको चाहिँ भावार्थ हुन्छ नि, त्यो भनेको लगभग त्यही हो।
म पनि बोल्न पाइन्छ?
सर यस्तो हो, यहाँ हामी कहाँ बोल्न सकिन्छ सर, त पालो लिएर बोल्न सकिन्छ। अहिले ठ्याक्क तपाईँले भनिहाल्नु हो, ठ्याक्क बोल्नुहोस् ल सर।
त्यही छ, मैले भनेको एउटा कुरा उतार चढावको कुराहरू कस्तो छ भने अब यो राजावादीहरूको अनि यो गणतन्त्रवादीहरूको एउटा यो मुद्दा पनि उठिरहेको छ। उनीहरूको कुराले अलिकति बजार फेयरफुल भएको चाहिँ हो होइन, तर जुन लेभलमा हामीले कुनै बेला 1800बाट 2100, 2150, 2200सम्म देखेको थियौँ नि, त्यो लेभलमा बजार झर्छ जस्तो त म देख्दिनँ। तर फेयरफुल कसरी भयो भन्दाखेरि त्यो भनौँ न बुकिङ होइन, प्रफिट बुकिङको मामलामा चाहिँ अलिकति बजारलाई थोरै पुगेको हो जस्तो लाग्छ मलाई। अहिले पनि यति लाग्छ कि यो 2460बाट मुनि बजार चाहिँ आउँदैन जस्तो लाग्छ। त्यो भनेको नि हामीलाई, किनभने हामी 12-13 वर्ष अगाडिबाट यहाँ बसिरहेको मान्छेहरूलाई हामीले कुन फेज पनि देखेछौँ भन्ने कुरा पनि हो। सायद हेन्जोले पनि यो कुरामा अलिकति एक्सेप्ट गर्छ होला। मैले खास कसैलाई पनि मैले गलत मिस होइन, मिस ट्रेडिङ अथवा मिस ऊ नगर्नु भनेको अलिकति कस्तो भयो भने हामीलाई होइन, यसले त यस्तो देखायो यार, यो भनेपछि बजार चाहिँ मिसलिडिङतिर लैरहेको जस्तो पनि देख्छु कि मैले मान्छेहरूको धारणा होइन। अनि short and sweet profit booking, short and sweet profit बुकिङतिर पनि मान्छे दौडिरहेको देख्छु। त्यो पनि ठिकै हो, एज अ ट्रेडर वाइज पनि ठिकै हो। अनि इन्भेस्टरहरूलाई पनि अब एउटा राजनीतिक होइन अनि पोलिटिकल इनस्टेबिलिटी भएपछि उनीहरू डराएको पनि स्वाभाविकै जस्तो देख्छु। तर कतिवटा कम्पनीहरू कतिवटा हामीले हेर्दै गर्दाखेरिको होइन, 330को कम्पनीहरू 1400 पुग्दाखेरि, 330को कम्पनी 2200 2400 पुग्दाखेरि त्यहाँ पनि अब कस्तो भने मिसलिडिङ मिसगाइडेन्स पनि भएछ जस्तो लाग्छ क्या मान्छेहरूको थ्रुबाट। जस्तो तपाईँ हामी पनि छौँ यो मार्केटमा, हेर्छौँ यार 11 बजीबाट 3 बजीसम्म त हेरिन्छ, तर यो हुनै नपर्ने कुरा पनि किन भइरहेछ भन्दाखेरि हामीलाई पनि डाउट लाग्ने कन्डिसन चाहिँ भइसकेको छ। तर डराउनै पर्ने जस्तो कुरा त म त 2400 मुनिसम्म त मार्केट नभइन्जेलसम्म आज पनि अब 2669 हो होइन, मार्केटको सपोर्ट कहाँनिर हो, मार्केटको ऊ कहाँनिर हो। अब भोलि फेरि राजतन्त्रवादी गणतन्त्रवादीको यो मुद्दा उठ्दै गर्दाखेरि मान्छे धेरै डराउनै सक्ने पनि अवस्था छ। यति साह्रै आफूले आफूलाई होपलेस बनाएर डराएर भाग्न पर्ने जस्तो त म देख्दिनँ है। मैले होइन हेन्जोलाई पनि सपोर्ट गर्छु यो कुरामा, हेन्जोलाई सपोर्ट गर्छु किनभने हेन्जो भाइहरू पनि मेरो पुरानैदेखिको भाइहरू हुन्। अब प्रोफिट भाइहरू त अब हाउ गर्ने हुन् नजाने हुन्, तर हेन्जोको टेक्निकल एनालिसिस अनुसारले I always होइन welcome हिम होइन। तर जहाँसम्म लाग्छ यो सिचुएसन भनेको यो क्यान्डलहरूले यति ठुलो एउटै क्यान्डल तोड्नलाई एउटा क्यान्डललाई 4 दिन लागेको छ भनेपछि यति ठुलो प्रब्लम चाहिँ होइन जस्तो लाग्छ। तर मान्छेलाई एउटा मिसकन्सेप्सन कसरी बसेछ भन्दाखेरि मेबी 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 भन्दाखेरि आफूले बेच्न छोडिदिनु न, फर्स्ट थिङ आफूले बेच्न छोडिदिनु, आफूले बेच्न छोडिदिनु, आफू प्रफिट बुकिङ तपाईँको त भइसक्यो होला, त्यही पनि मेरो एउटा मात्र धारणा आफूले बेच्न छोडिदिनु होइन, स्टप लसको एउटा धारणा राख्नु अथवा एभरेजिङको धारणा राख्नु। यति साह्रो डराएरै भर्खरै कुद्नै पर्ने होइन, भोलि 1800 1900को मार्केटमाबाटै हामीले किनेको, 1800 1900कै मार्केटबाट किनेको हो, बेच्न पर्ने कन्डिसन आएको छैन जस्तो लाग्छ होइन। अरू कुरा गर्नु पर्ने एकछिनमा गरौँला, अरू साथीहरूको पनि कुरा सुनौँ न होइन र।
ओके विजय सर। हाम्रो विष्णु सरले खाली हुनुभएको छ सर अहिले? विष्णु सर अझ व्यस्त हुनुहुन्छ होला सर। जय सर, सरको कुरा केही छ भने सरको आफ्नो विचार राख्नुहुन्छ सर।
अघि मैले कुरा राखेको थिएँ, अब अलिकति थप्नु परेछ भने म थपिदिन्छु। अब टेक्निकल एनालाइसिसले अब झर्ने नै देखाएछ भने पनि यो जति हावाहुरी छ नि, अहिले जति चलिरहेछ, जति ठुलो न्युजहरू आइरहेछ नि, त्यसलाई त्यो पूरक हुन मात्रै आएको हो के, त्यो पूरक हुन मात्रै आएको हो।
ओके सर,
यही बेलामा चाहिँ अब खरखर खेल्ने टाइपका माइन्ड सेट भएका मान्छेहरू त आफ्नो ठिकै छ, 100 150 40 60 जति अङ्कले घट्छ त्यहाँनिर गएर फेरि म किनौँला भनेर त्यहाँ उसलाई चाहिँ बेच्न र 50% किता बेच्न या कसरी खेल्ने हो, उसको आफ्नो माइन्डसेट कसरी बनाएको छ त्यो आफ्नो डिसिजन उसले लिन भ्यायो। तर जसलाई खरखरै खेल्नु परेको छैन, मलाई आजको आज भोलिको भोलि नै यसबाट कसैलाई तिर्नु परेको छैन, कोही ढोकामा पनि उभिएको छैन, कसैको ऋण पनि खाएको छैन र त्यसलाई चाहिँ पैसा सापट लिएर पनि गरेको छैन, तँलाई यति दिनमा यति दिन्छु, यति फिर्काउनु परेको छ, फिर्ता गर्नु परेको छ भन्ने भनेको छैन भने त्यस्तो मान्छेलाई चाहिँ बेचेर निस्किनु पर्ने कुनै कारण देख्दिनँ। जसले बेच्यो त्यही मान्छेहरूले फेरि टिकटकमा अब अरू अरू ठाउँमा भिडियो बनाउँछ। जुन दिन बेच्यो त्यही दिन घट्छ, तब घटिहाल्छ, घटेकै दिन जुन दिन लास्ट घटेको थियो त्यही दिन म निस्किएको भनेर त्यो रोइलो हुन्छ नि, आज कमाउन दिएन, आज सुर्ती खान पैसा पनि दिएन भन्ने भिडियोहरू बन्दै गर्छ। फेरि यस्तै यस्तै बेलामा जसले बेच्छ नि त्यसैले त्यस्तो त्यस्तो भिडियो बनाउँछ। यति भन्छु। अब उहाँ अझ विष्णु सर नै हो, उहाँ अब बिजी हुनुहुन्छ भने हुनुहुन्छ होला, तर उहाँको चाहिँ सुन्नलाई चाहिँ म पनि ललायत छु। म अघिदेखि चुप लगाएर बसिरहेको छु। विष्णु सर हजुर बोलिसियो, म तपाईँबाट चाहिँ अस्ति नै मैले भनेको थिएँ 85-80%, तर त्यो अस्ति नै तपाईँले म र थिङ्क ट्याङ्क हुँदाखेरि तपाईँ बोल्नु भएको थियो र तपाईँको कुरा नै म्याच हुन गयो। म त 2600बाट बुलिस थिएँ, 2630-40बाटै बुलिस थिएँ, फर्किन्छ भनेको थिएँ। थिङ्क ट्याङ्कले 2600 भनेको थियो, तपाईँले चाहिँ 2550 गएछ भने पनि त्यसलाई अन्यथा नमान्नुहोस् भन्नुभएको थियो। तपाईँले नै भनेको कुरा मिल्दाखेरि तपाईँलाई चाहिँ मेरो 90% अहिले अब तपाईँको अब 100मा 90% तपाईँकोतिर ढल्केको मान्छे हो। त्यही भएर चाहिँ तपाईँले चाहिँ बोल्नुपर्छ। म चाहिँ तपाईँलाई सुन्न नै भनेर आएको हो र अरू अरू दुई चारजना साथीलाई पनि सुन्न आएको हो। एकजना साथी जानुभयो, मोडमा हुनुहुन्थ्यो। ह्यान्जो ब्रोको पनि एकदम राम्रो छ है। यति भने म। विनोद सर एकदम राम्रो छ।
हजुर, thank you. Market अब यस्तो हो, अझै थप्छु म। हामीले अलरेडी टेक्निकल गरिसकेका छौँ होइन। अब 23-24 तारिकको पनि दिएका छौँ, मङ्गलबारसम्म दिएका छौँ होइन, त्यो पनि छ। माने अबको हप्ता आउने हप्तादेखि बढ्ने कुरा पनि छ भन्ने कुरा पनि दिएका छौँ। पोइन्ट पनि दिएको छ 2650 फुल एन्ड फाइनल 60-65को कुरा पनि छ, त्यो पनि 66 आज आयो होइन। यही हो। अब यसलाई हिजो पनि भने आज पनि भने हो होइन, यसलाई बारम्बार भन्नु पनि अब राम्रो हुँदैन जस्तो लाग्छ। आम रूपमा जनताहरू पनि के लगानीकर्ताहरू पनि धेरै नै आएको अवस्था पनि लाग्छ मलाई। त्यसैले टेक्निकल पार्टबाट चाहिँ मैले चाहिँ अब नराम्रो गरेको हो भने अब अझै बोलिदिनु पर्ने छ भने बोलाउँला, यदि त्यस्तो आएको छ भने। अब एक दुईजनाको हुँदैन, तर लाग्छ कहिलेकाहीँ सल्लाह हुन्छ हाम्रो, अब मार्केट घटिरहेछ किन अब अलिक घट्ने कुरा चाहिँ नबोलाउँ त भन्ने कुरा पनि सल्लाह हुन्छ क्या टेक्निकल यो बोल्ने क्रममा, त्यो पनि एउटा हुन्छ। तर मैले आफैले निर्णय गरेको कि म यसो गर्छु। पहिला हामी सिम्बा सरमा हुँदा पनि मैले यसरी निर्णय गरेको कि अब यहाँदेखि चाहिँ म आउँदिनँ नि भनेको त्यो एकचोटि 1885 खसेपछि म आउँदिनँ भनेर नआएको पनि हो त्यो बेला कुरा होइन। किन आउने यार, त्यो जब घट्छ घट्छ भने बेकारमा यहाँदेखि आउँदिनँ घोषणा गरिदिन सकियो आफ्नो तर्फबाट। पछि अनि त्यति माथि ब्याक खाएपछि फेरि आउँछु भनेको थिएँ, फेरि ब्याक चाहिँ आएको हो पहिला। अहिले पनि त्यही हो। अब लगभग यहाँदेखि अब तल तल कुनै कारणले आइदियो भने अब गर्नुपर्ने अवस्थामा फेरि गरौँला, केही छैन। अब यहाँबाट पनि गर्नु हुँदैन नि भन्ने लाग्छ। भान्जु भाइ पनि त्यहाँबाट पनि एउटा चेन्ज आउँछ पनि भनेको छ उसले होइन, उसको हिसाबले मेरो पनि त्यही देखिन्छ। जब चेन्ज लिन्छ, डाइरेक्सन बदल्छ भने चाहिँ त्यसमा हामीले आफ्नो डिसिसन लिनुपर्ने हुन्छ। कसैलाई यो गर पनि भन्नु हुँदैन यस्तो अवस्थामा पनि कसैलाई। अब उस्तै परे बाउन्स पनि हो, यहाँबाट यही ठाउँबाट यहीँबाट काहीँ न काहीँ बाउन्स हुनुपर्ने हो बजार। त्यसैले यहाँ टेक्निकल पार्ट भन्दा पनि smart money part, big money पार्टको role चाहिँ अब आउँछ क्या यहाँ, अब त्यो छ। सो जति टेक्निकल हावा चलाउँदै गयो, यहाँ सपोर्ट यहाँ सपोर्ट यहाँ त्यो लगभग लगभग त्यतै बजारले लगिरहेको हुन्छ। अनि अब छोडिदिने उसलाई, जो खेलाउँछ बजार, जसले बजारलाई कहाँ ल्याउन चाहेको छ के छ उसलाई नै छोडिदिने, ल भाइ तिमी जाऊ भगवान् भरोसा। हेर्नुहोस् न अनि तपाईँ के हुन्छ, डेफिनेटली उसले आफ्नो चाहिँ युटर्न लिन थाल्छ। त्यो पनि त्यसरी पनि एउटा साइकोलोजिकली पनि एउटा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो भएको पनि छ विगतमा। मलाई तपाईँहरूलाई म सम्झना गर्न चाहन्छु, योभन्दा अगाडि यही 2634 35कै पेरिफेरी कि 50-60कै पेरिफेरी हो, यही बेला मैले 1950 50-50कोतिर जान्छ कि भन्ने मैले चलाएको त्यहाँबाट चाहिँ, तर लगभग यहीँ आइसकेको छ। 1950 जान्छ भन्न खोजेको होइन अहिले चाहिँ मैले त्यहाँ म अलर्ट भएको थिएँ भने यहाँ पनि अब चाहिँ एक प्रकारको नगरौँ भन्ने कुराको त्यहाँ हो। यो मतलब कि जान्छ भने त्यसै भए के हो, 1950 नगिर भए के हो त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै बाउन्स हुन थाल्यो। मेरो इन्ट्री पनि आयो, अरू पनि इन्ट्री आयो। सो जब तपाईँले टेक्निकलमा तल देख्न थाल्नुभयो, जब यहाँ टेक्निकल सकिन्छ भन्ने लाग्यो भने तपाईँको त्यो मार्केट अलिक ठ्याक्कै निक्लिन थाल्छ क्या। जब अब बुम बुम हुन थाल्यो फेरि ठ्याक्कै डाउन आउँछ क्या। त्यो पनि हो कि एउटा पार्ट साइकोलोजी पार्ट भन्ने कुराहरू होइन। अब वनजीले अघि पत्ता लगाउनु भयो, साइकोलोजीले हेर्नुभयो भने अब त्यो कुरो ठिक हो, त्यो साइकोलोजिकल पार्ट पनि यसो हेर्ने हो कि भनेर चाहिँ मैले यहाँदेखि चाहिँ अब बन्द गर्नुपर्ने हुन्छ टेक्निकल पार्ट भन्ने देखिएको छ। र अघि एकजना कुन साथीले चाहिँ टेक्निकल चाहिँ नबोलाउँ कि भन्ने कुरा आएको रहेछ, यहाँ म ढिलो आएँ होइन, त्यो कुरो क्लाउड सरले रबिन सरले भन्नुभयो आएको रहेछ र त्यो कुरो मैले पनि आफूले आफूलाई एक्सेप्ट गरेँ, म पनि त्यही भन्नेवाला थिएँ भनेर। सो त्यो माइन्ड साइकोलोजीको त्यो खालको माइन्ड पनि टेक्निकलवालाहरूलाई पनि त्यो आएको हो र छ कि क्या हो भन्ने कुरा पनि मैले चाहिँ एउटा फिलिङ गरेँ क्या। सो एकजना साथीको होला त्यहाँ एकजना या दुईजना कसैको या मेरो पनि त्यो प्रकारको आयो। त्यो मार्केटमा अब टेक्निकल भन्ने पनि जतिखेर पनि गर्दैन, 1700 1600 1000 यस्तो हुँदैन क्या, एउटा लिमिट चाहिँ गर्नु बोल्नुपर्ने हुन्छ यदि सही व्यक्ति हो भने। अब गलत व्यक्ति हो भने त जे पाए त्यही बोल्दा भइहाल्छ नि। मार्केटमा जे पाए त्यही बोलिदिने, आज आउने भोलि नआउने, अन्त मुख देखाउने, त्यस्तो खालको सब जे पनि बोल्दा हुन्छ। तर हामी रेगुलर बजारमा मुख देखाउनुपर्छ, साथीभाइ अगाडि बोल्नुपर्छ, आफ्नो रेपुटेसनको साथमा रहनुपर्छ भने चाहिँ लिमिटेसन राख्ने ठाउँमा राख्ने र चाहिँ चुप लाग्ने ठाउँमा राख्ने, चुप लाग्ने भन्ने खालको चाहिँ गर्नुपर्ने हुन्छ। लिमिट त राख्नै पर्छ। त्यो यो धारणा मेरो पोजिटिभै छ। अब कसैलाई नेगेटिभ लाग्छ, जो तल चाहन्छ उसलाई नेगेटिभ लाग्छ, फुटबलले यहाँ आफूलाई रोकेकोले चाहिँ कसैलाई नेगेटिभ लाग्छ र कसैलाई पोजिटिभ पनि लाग्छ होइन।
अझ कम्पेयर होला 50-50 या कुनै बढी कम होला, कसैलाई राम्रो लाग्यो होला, कसैलाई नराम्रो, त्यो त हुन्छ पनि बजारमा। कसैको बातमा कसैको खराब होस् भन्न पनि खोजे होइन, कसैको राम्रो होस् भन्ने खोजे होइन। यहाँ चाहिँ मेरो धर्म यो लाग्छ कि टेक्निकल हेरिरहेको म एकजना पनि क्लब हाउसमा मैले आफूलाई आफूलाई यहाँ एक्चुली रोक्नु पर्ला र जुन मैले अलरेडी डाटा दिइसकेको छु त्यहाँसम्म मात्र एउटा अन्तिम मेरो आफ्नो लागि हो। त्यसपछि बजारलाई वाच गर्ने हो। हुन त पछि गएर बजार त माथि नै हो होइन, तर जे छ यहाँ चाहिँ आफूले आफूलाई रोक्न खोजेको मेरो तर्फबाट। अब साथीहरू चल्नुहोस्, जसलाई दिन मन लाग्छ दिँदै गर्नुहोस्, डिफेन्स गर्नु पऱ्यो भने डिफेन्स गर्नु त हामी छँदैछौँ। हस् रवि सर, मैले तपाईँलाई दिएँ।
Okay sir, okay. मैले यहाँ तल हाम्रो के अरे हाम्रो गोल्छा सर पनि आइपुग्नु भएको छ। गोल्छा सर, तपाईँको केही विचारहरू छन् अथवा हामीले माथि छलफल गर्दै आइरहेको कुराहरूमा सरको केही कुराहरू छन् भने सरले राख्न सक्नुहुन्छ। गोल्छा सरको माइक खुलेन। एलेक्स सर, सरको केही कुराहरू छन्? एलेक्स सर, हजुर सर, हजुर।
हजुर नमस्ते, हजुर नमस्ते। खै के विषयमा छलफल भएछ मलाई थाहै भएन, म भर्खर आएँ है। एकछिन सुनौ न अनि पछाडि यसो पार्टिसिपेट गरौँला।
ए ओके सर। प्रमोद सर नमस्कार। प्रमोद सरलाई अघिदेखि तानेको, माथि आउनु भएको थिएन।
हजुर हजुर क्लाउड सर, हजुर नमस्ते हजुर।
प्रमोद सर आफ्नो नमस्ते। सरको के कुराहरू सर, अब अघिदेखि छलफल सरले सुनिरहनु भएको छ,
हजुर हजुर।
त्यस दौरानमा उठेका कुराहरू र थप तपाईँको केही रायहरू छन् भने।
हुन्छ क्लाउड सर, हजुरले तान्नुभएको थियो, म थोरै बाहिर थिएँ अनि म अलि आउन नमिल्ने थियो। जसरी नि एकछिनलाई भने म माथि आउँछु भनेर आएँ, तपाईँको कुराहरू सुनिरहेको थिएँ। र माथि हुनुहुने सबै सरहरू, विष्णु सर, मैले विष्णु सरको नि सुन्न मन लागेको थियो। क्लाउड सर, अब विष्णु सरले बोल्नु भएको छैन है, ठिकै छ, विष्णु सरको अहिले पछि सुनौला। विष्णु सर लगायत सबै सरहरू र तल सुन्नुहुने सबै सरहरूलाई नमस्ते भने मैले। हामी विष्णु सरको पक्का पनि सुन्नेछौँ र अन्य सरहरूको पनि सुन्नेछौँ। र यो जुन हाउस छ यो मर्यादित रूपमा जुन चलेको छ एउटा सिस्टम तरिकाले यो हाउस यसरी चलाउनु भएकोमा सुरुदेखि नै मैले भनेको छु क्लाउड सर, रविन सरलाई धेरै धेरै धन्यवाद। र यो निरन्तरताको लागि पनि, यो हाउस निरन्तरताको लागि पनि म यो सुझाव दिन चाहन्छु, यो चलिराखोस्। र मुख्य रूपमा त रविन सर अलिकति परिस्थिति चाहिँ अलिकति थोरै गम्भीर बन्यो। यो हल्का यो थोरै यस्तो तरिकाले गर्यो कि हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ एट्याक गर्यो कि एकदम स्लो, एकदम बिस्तारै स्लो भन्छ नि एउटा यस्तो। यो किन भइरहेको छ? हामीले सुरुमै छलफल गरेका थियौँ क्लाउड सर, हामीले यो कुनै पनि किन हामीले छलफल गरेका थियौँ। यसको कारण के हुन सक्छ भन्दाखेरि एउटा मुख्य विषयवस्तु त राजनीतिक घटनाक्रम नै प्रमुख कारण हो। र त्यो विषयमा कसरी चलाइएको छ भने संसदको बैठकमा चल्यो त्यहाँ घम्साघम्सी छ, बाहिर सुन्यो त्यही घम्साघम्सी छ, हेर्नुहोस्। र अर्को कुरा तपाईँको जुन 15 गते जुन समाजवादी मोर्चाको शक्ति प्रदर्शन छ, त्यसमाथि पूर्व राजावादी समूहहरूको शक्ति प्रदर्शन छ। त्यसपछि फेरि अन्य कुनै गते अहिलेको बालवाला सरकार, अहिले जुन सरकारको नेतृत्वमा छन् केपी ओली, उनको पार्टीले शक्ति प्रदर्शन राखेर छ, सायद 18 कि 19 गते राखेको छ। यो हिसाबले गर्दाखेरि चाहिँ अब कस्तो खालको, अब हामी सबै लगानीकर्ताहरू पऱ्यौँ भने एकदम के एकदम कच्चा खालको पऱ्यौँ कि जस्तो लाग्यो। अब के के हुन्छ जस्तो कि अब सिधै परिवर्तनै हुन्छ, यो व्यवस्थै जान्छ भने जस्तो परियो। तर त्यस्तो त पक्का पनि हुँदैन। तर दुःख चाहिँ सेयर मार्केटले पायो। यसमा चाहिँ म अलिकति गम्भीर पनि छु, गम्भीर छु र अलिकति दुखी पनि बनायो। यो यस्तो परिस्थिति हुन्थेन। यो परिस्थिति निर्माण हुनुमा तपाईँको यो यसले धेरै ठुलो काम गर्यो। र अहिले फेरि एउटा कुरा आइरहेको छ कि पूर्व राजा मनोकामना दर्शन र कुन दर्शन गर्न जाने भनेको छ। अब यसले पनि त्यो दिन चाहिँ मार्केटले गिरावट गर्छ कि भन्ने मलाई त्यहाँ पनि चिन्ता लाग्यो। मलाई यो टेक्निकली भन्दा पनि यो करेक्सनले भन्दा पनि यो अहिले राजनीति र अहिलेको जुन यो घम्सा घम्सी छ, यो घम्सा घम्सीले पो घटाउँछ कि भन्ने पिर लाग्यो मलाई। त्यो चाहिँ एकदम सतहमा देखिएको छ। अब त्यो कुरा छ। अनि 15 गतेको शक्ति प्रदर्शनको ऊ छ, फेरि त्यही दिनमा राखेको छ फेरि होइन। अब जस्तो सरकारले त त्यो दिन त्यो पक्का पनि नदेला सायद, अब त्यहाँ निषेधाज्ञा लगाउला के गर्ला, त्यो त्यस्तो भिडन्त हुने काम त त्यो गर्न दिँदैन। त्यसपछि फेरि अर्को गते अर्कोले राखेको छ। अब यो हेर्दाखेरि त के हो भने लगानीकर्ताहरू ढुक्क भएर चाहिँ यो जुन हाम्रो स्टक्समा हाम्रो क्यापिटल मार्केटमा त पुँजी आउनु पर्यो, पैसा आउनु पर्यो, पैसा आएन त बल्ल क्यापिटल मार्केट चल्ने हो। त्यसको लागि त बाइङ हुनु पर्यो, बायर्स हुनु पर्यो होइन। अलिकति चाहिँ तपाईँको यो अलिक ढुक्क नभएको हो कि बायर्सहरू यो पर्खर हेरेको रणनीतिमा अझै बसेको हो कि, र जन मानौ न अब जुन बायर्सहरू हाबी नभएको हो कि जस्तो चाहिँ देखिन्छ रविन सर। यसले गर्दाखेरि यो पछिल्लो चोटि लगातार यस्तो चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको यस्तो करेक्सनहरू आएको छ स्टक्सहरूमा हेरिरहेको छु है। र अलिकति आफूलाई हेर्दा पनि अलिकति गम्भीर गम्भीर खालको बनाउने कि यस्तो पनि हुन्छ। र अहिले त झन् यस्तो इन्ट्रेस्ट रेट लो छ, यस्तो अवस्था छ, पैसा फालाफाल भनेको छ, तरलता हेर्ने चाहिँ दैनिक रूपमा गिरावट छ, गिरावट छ। अब यसको कुरा चाहिँ हल्का यो ढुक्क नभएको स्थिति चाहिँ देखिन्छ रविन सर। त्यो हुनाले अब यो चाँडै नै अब यो के हो यो अब यो अहिलेको यो अस्थिरता, यो अस्थिरता चाहिँ चाँडै नै निमिट्यान्न होस् भन्ने हामी चाहन्छौँ। अब यो झन् झन् अब यो यसले अब कस्तो रूप लिन्छ भन्ने विषयमा त अब हेरौँ। अब केही दिनहरूमा चाहिँ अब यो अहिलेको जुन हावा छ त्यसले काम गर्ला, त्यसको कुरालाई अब के किन हुन्छ जस्तो चाहिँ बनाइएको छ, यस्तो भाष्य निर्माण गरिएको छ रविन सर। तर हुने चाहिँ केही पनि होइन, सेयर बजारले दुःख पायो, यति नै हो रविन सर। अब अरू के भनौँ, अब अरू त अब ठिकै छ, अब स्टक्सहरू अब प्रदर्शन अब ठिकै छ, सन्तोषजनकै छ। अब हेर्दाखेरि अलिकति त्यस्तो धेरै पोइन्ट नभए पनि थोरै थोरै पोइन्ट मार्केट इन्डेक्स चाहिँ घट्ने, तर केही स्टक्सहरूमा चाहिँ एकदम चाहिँ अब भनौँ न एकदम करेक्सन यस्तो आएको छ, जुन चाहिँ एकदम हाम्रो लो पोइन्ट अब बाई गर्ने पोइन्ट भनौँ के भनौँ यस्तो पोइन्टमा आइसकेको छ होइन केही स्टक्सहरू। त्यो हुनाले अब यो हप्ता यसरी नै बित्यो। अब अर्को हप्ता हजुरको अब आज हामी 7 8 9 10 11, सायद अब हामी 10 गते मार्केट ओपनको टाइम छ, हेर्नुहोस् है रविन सर, सायद 10 गते कति आइतबार पर्छ जस्तो लाग्छ। त्यही दिन पूर्व राजा तपाईँको यो मनोकामना दर्शनदेखि लिएर विभिन्न कार्यक्रमहरूको आयोजना गरेको छ, ठाउँ ठाउँमा अब स्वागत कार्यक्रमहरू आयोजना गरेको छ। अस्ति चाहिँ अब पूर्व राजा आउने आउने भनियो, तर पोखराबाट काठमाडौँ, काठमाडौँबाट आफ्नो घर गयो, निर्मल निवास गएका हुन्। अब त्यस्तै तपाईँको मलाई अब कहाँनिर दुःख लाग्छ, मैले अस्ति भनिरहेको थिएँ नि। अब त्यही बेलामा अब उनी जाने भनेपछि अब त्यहाँ पो गिरावट आइदिन्छ कि भन्ने चिन्ता, अब संसदको मिटिङ चलिरहेको बेलामा कसैले फ्याट्ट केही बोलिदिन्छ कि भन्ने चिन्ता, यो साह्रै चिन्तामा परिने भयो। यो संवेदनशील विषय पनि हो यो सेयर बजार। अब यसलाई अब धेरैचोटि दुःख पायो, अब यसमा म अलिकति गम्भीर छु। यस्तै छ रविन सर, अब यो चैत महिनामा यस्तै छ। अब हेरौँ, अब केही साइडवेजमै रहन्छ कि भनेर हामीले छलफल गरेका थियौँ। विष्णु सरले पनि अब केही साइडवेजको रूपमा बस्छ र त्यहाँबाट लय लिन्छ भन्नुभएको थियो। अब त्यसै देखिया छ रविन सर, अब हेरौँ अब के गर्ने, हेर्न बाहेक हामीसँग केही विकल्पै छैन। Thank you Rabin sir, Cloud sir.
Okay sir, Pramod sir, okay sir.
हस्।
Sir, मैले सरले सन्दर्भ जोडिरहनु हुँदाखेरि मैले एउटा थप मलाई लागेको कुरा मैले अलिकति जोड्न खोजेँ। चैत महिना हावाहुरीको समय हो। यसो भनिरहँदाखेरि हामीले के छ भन्दाखेरि कहिले एउटा सानो समाचार आएको इस्युमा, कहिले कुनै एउटा नेतालाई समाएको इस्युमा, कहिले एउटा सांसद सदनमा बोलेको इस्युमा,